नमस्कार, मेरो युट्युब च्यानलमा आज तपाईहरुलाई घरमै सजिलो गरी दाल फ्राई बनाउने तरिका सिकाउँछु। सबै आफ्नो घरमा भएको अदुवा, लसुन, प्याज, टमाटर, खुर्सानी, अलैँची, ल्वाङ जम्मै कुराहरू टक्क राख्ने। त्यसपछि कुकरमा पानी हालेर भिजाएको दाल हालिदिने हो। त्यसपछि अघि देखाएको सबै कुरा सबै सटप्टै पानीमा मिसाइदिने हो। त्यस पछाडि त्यो हालिसके पछाडि 4-5 सिटी मजाले लगाइदिनु पर्छ। त्यसमा तेलहरू केही हाल्नु पर्दैन। पाकिसके पछाडि चाहिँ कम्तीमा 4 सिटी जति लगाएपछि त्यसलाई निकालिदिनुस्। सिटी गइसके पछाडि त्यस पछाडि मजाले त्यसलाई लसुन अनि त्यसपछि जिरा हालेर मजाले झानिदिनुस्। अनि त्यसपछि हरियो धनियाँ हालिदिनुस्। खाना तयार भयो। सजिलो पनि, एकदम मिठो पनि, स्वस्थ पनि हुन्छ। आफ्नै घरमा बनाएर खाने यस्ता रेसिपीको लागि मलाई पनि सम्झिन सक्नुहुन्छ। त्यसको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हामी साग र भात अनि त्यसपछि चनाको दालफ्राइ खानको लागि रेडी भयो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यसको लागि प्रतीक्षा गर्नु।